स्वागत छ आज शनिबारको दिन क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा र कमेन्ट मार्फत आज 11वटा कम्पनी चाहिँ प्राप्त भएको छ, जसमध्ये युट्युब प्लस टिकटकबाट प्राप्त भएका कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु। जसमध्ये कुनै कम्पनी रिपिटेड एक हप्ता अगाडि मात्रै पनि तपाईँको टेक्निकल एनालाइसिसमा परेको थियो भने अब रिसेन्टली मार्केट 2 दिन नेप्से खुल्दै गर्दा पनि तपाईँको ऱ्यापिड फल देखियो कम्पनीहरूमा, जस कारणले मलाई चाहिँ धेरै कमेन्ट मार्फत चाहिँ सर यो प्लिज एकचोटि फेरि गरिदिनु न भन्नु रिक्वेस्ट आएको हुनाले चाहिँ यसमध्ये कुनै कम्पनी चाहिँ रिसेन्टली एक हप्ता अगाडि मात्र आएको थियो भने यो हप्ता पनि परेको छ। र कम्पनीहरू यस प्रकार रहेको छन्। पहिलो छ अपी, सेकेन्डमा जोशी, थर्डमा छ भिएलयुसिएल भिजन लुम्बिनी, चौथो नम्बरमा छ सिएलआई, पाँचौँमा छ एनएचपिसी, छैठौँमा छ बिएचपिएल, सातौँ जिएचएल, आठौँ एकेपिएल, नौमा छ एचडिएसपिसी, दसौँ नम्बरमा छ एसएसएचएल एन्ड 11औँ नम्बर लास्ट नम्बरमा छ एएचपिएल। लागौँ अब हामी चार्टतर्फ नै। चार्टतर्फ लाग्दै गर्दा पहिलो कम्पनी रहेको छ अपी। अपी पावर कम्पनी लिमिटेड चाहिँ रिसेन्टली एउटा लो लगाइसकेपछि कन्टिन्यू माथि जाने क्रममा रिसेन्ट हाईलाई पनि ब्रेक गरेसँगै एउटा मुभमेन्ट आउने जस्तो सम्भावना बनिरहेको थियो, तर रिसेन्ट लोलाई ब्रेक गरेको छैन। भोल्युम तपाईँको बिस्तारै ड्राई छ, म्याक्डीबाट तपाईँको सेलिङ सिग्नल बनिसकेको छ। आरएसआई हेर्नुहुन्छ भने 49.51 बिन्दुमा छ। आज हामी इन्डिकेटर भन्दा पनि क्यान्डललाई मात्र बेसी फोकस गरेर चाहिँ टेक्निकल एनालाइसिस गर्नेछौँ। यो पहिलो कम्पनी भएको हुनाले मैले चाहिँ अब इन्डिकेटरको बारेमा भने र इन्डिकेटरको मुभमेन्ट भने, जुन तपाईँको स्टकको मुभमेन्ट अनुसार इन्डिकेटरले चाहिँ डेफिनेसन दिने गर्दछ अथवा डिरेक्सन दिने गर्दछ। रिसेन्टली अपी हेर्नुहुन्छ भने 290 को एउटा लो ब्रेक नगरेसम्म चाहिँ तपाईँको फर्दर तल जाने सम्भावना कम र माथि जान्छ भने चाहिँ 312 रुपियाँ 10 पैसा, जस्तै यो 312 रुपियाँको एउटा हाई थियो, 312 रुपियाँ 10 पैसाको एउटा हाईले टच गरेसँगै त्यसपछि यसले यो रिसेन्ट हाईलाई ब्रेक गरेसँगै करेक्सन आएको छ, तर रिसेन्ट लो ब्रेक भएको छैन। त्यो कारणले गर्दा चाहिँ जान सक्ने सम्भावना देखियो। हामी विकलीबाट हेरौँ एकचोटि। विकलीबाट हेर्नुहुन्छ भने विकलीबाट पनि तपाईँको ठिक ठिकै बनेको छ, त्यस्तो केही बिग्रिसकेको छैन। विकलीमा चाहिँ तपाईँको अझै तल पनि राख्न मिल्यो। 288 बिलो नआएसम्म चाहिँ तपाईँको अपी पावर कम्पनी लिमिटेड फर्दर तल जाने सम्भावना कम। इनकेस तल आउँछ भने चाहिँ यही जोनमा ट्र्याप हुनसक्छ, जुन चाहिँ अब मेडिकेसन त भइसकेको छ, तैपनि आयो भने 267देखि 283को रेन्जमा एकचोटि फेरि रिटेस्ट गर्न आउन सक्ने सम्भावना रह्यो। यदि नेप्सेले साथ दिएन, हाइड्रो पावर सब इन्डेक्समा फेरि रिकरेक्सन अबको हप्ता कारोबार खुल्दै गर्दा आएको खण्डमा र माथि जान्छ भने चाहिँ 312देखि 319लाई नै तपाईँले पहिलो टार्गेटको रूपमा हेर्नु पर्यो। त्यो टार्गेटलाई मिट गर्छ, क्यान्डल सस्टेन हुन्छ, बिट गर्छ, इच एन्ड एभ्री चिजले तपाईँको सपोर्ट गर्दै जान्छ भने चाहिँ फर्दर नेक्स्ट टार्गेटको रूपमा चाहिँ 326देखि 353लाई हेर्न सकियो। यो विकली टाइम फ्रेमबाट भयो। इन्डिकेटर वाइज अघि नै भनिहालेँ, ठिकै बनेको छ, सायद जाने सम्भावना चाहिँ देखिन्छ। तल आयो भने तपाईँले स्टप लस टाइटली राखेर चाहिँ बाइङ गर्न सक्नुहुन्छ। 267 बिलो स्टप लस, 283देखि यो 267को जोनमा रिट्रेस हुन पनि सक्छ, अथवा रिसेन्ट लो जुन तपाईँको 200 यो कति थियो 88 चाहिँ विकलीमा देखियो भने 90 तपाईँको डेको लो छ, यहाँबाट पनि सायद ब्याक हुने सम्भावना रहन्छ अपी पावर कम्पनी लिमिटेड। अर्को रह्यो तपाईँको जोशी। अब जोशी पनि इन्डिकेटर वाइज ठिकै देखिँदै गर्दा अब जुन तपाईँको फल आएसँगै इन्डिकेटरमा त बिग्रिने नै भयो, मुभमेन्ट देखिने हो। अब भोल्युम छ तपाईँको ठिक ठिकै, यसलाई पनि डे टाइम फ्रेमबाट भन्दा पनि एकचोटि विकलीबाट हेर्न चाहेँ। पहिलो कुरो विकली लगाउँदै गर्दा जोशी हाइड्रो पावरमा चाहिँ एउटा ठिकै बनेको छ। यहाँ के देखियो भन्दा यसमा चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, तर रिसेन्ट लो ब्रेक गरेको छैन। रिसेन्ट लो ब्रेक नगरेसम्म के हुन्छ, भ्यालिड नै हुन्छ। जुन तपाईँको यदि रिसेन्ट लो ब्रेक गर्छ भने चाहिँ यो head and shoulder pattern valid हुन्छ। लो ब्रेक गरेर तलतिर क्लोजिङ दियो भने, नदिएसम्म चाहिँ यो इन्भ्यालिड हुने भयो। र जोशी यो तल आउँछ भने यो क्यान्डलसम्म मेडिकेसन हुन सक्ने सम्भावना छ। 271लाई तपाईँले लो पोइन्ट अथवा स्टप लसको पोइन्टको रूपमा मान्नु पर्यो। माथि रिसेन्ट ट्र्याप हुने जोन 271देखि 290को जोनबाट सायद ब्याक हुन सक्छ। माथि जान्छ भने 326 नै हो। र यो अब यो दुइटै रेन्ज जुन 326 टार्गेट 271 बिलो नआएसम्म चाहिँ केही हप्ता नै साइडवेज खेल्न सक्ने सम्भावना देखियो। स्टक ठिकै छ, नराम्रो स्टक चाहिँ होइन। अब यसमा अब अपरेटर लागेको हुनाले चाहिँ पम्प एन्ड डम्प गर्ने जस्तो माहौल देखिन्छ। जसरी यहाँ लामो लामो विक देखिन्छ नि, हो यो चाहिँ पम्प एन्ड डम्प गरे जस्तो भयो। स्टक तपाईँको एकदम हेभिली बाई गरेर तान्यो, प्राइस तपाईँको माथि सस्टेन गराउन सकेन, विक लामो लामो निकाल्यो, जसले गर्दा यसमा चाहिँ अपरेटर छ भनेर चाहिँ क्लियरली देखिन्छ चार्टको थ्रुबाट हेर्दा पनि। जोशीको चाहिँ यही नै देखियो अहिले हेर्दाखेरि।
अर्को रह्यो भिजन लुम्बिनी कम्पनी लिमिटेड, जुन एउटा रिसेन्ट हाई 802को एउटा हाई लगाइसकेपछि कन्टिन्यू झर्दै गर्दा रिसेन्ट एउटा कुनै पनि हाईलाई ब्रेक गर्न सकेको थिएन, तर यहाँ अब घट्ने क्रम लगभग सकिएको जस्तो माहौल बन्दै गर्दा चाहिँ 613को एउटा हाईलाई ब्रेक गरेर स्विफ्ट गर्दै तलतिर क्यान्डल आएको देखिन्छ डे टाइम फ्रेममा। यसलाई हामी विकलीबाट हेरौँ। विकलीबाट हेर्दै गर्दा धेरै हप्ता बसेको छ, जस कारणले गर्दा यो भिजन लुम्बिनी सायद जाने हो कि जस्तो देखिन्छ, तर रिसेन्ट लो क्याप हो, जस कारणले गर्दाखेरि मोमेन्टम आउन सायद लार्ज क्याप चल्दै गर्दा चाहिँ लो क्यापमा मुभमेन्ट नआउन सक्छ। र लो क्यापमा मुभमेन्ट आउनको लागि कि त अपरेटर, कि त प्लेयर अथवा कि त कम्पनीले राम्रो रिपोर्ट ल्याउनु पर्यो, तब मात्रै मुभमेन्ट आउने सम्भावना रहन्छ। होइन भने यो कति हप्ता साइडवेज बसेको छ यहाँ, त्यति नै हप्ता साइडवेज बस्ने सम्भावना देखिन्छ। 21 हप्ता साइडवेज बसेको छ। 21 हप्ता भनेको झन्डै झन्डै 6 महिना एउटै रेन्जमा ट्र्याप भएर बसेको छ यो, र अझै पनि हेर्दाखेरि चाहिँ ट्र्याप नै हुने माहौल जस्तो देखिन्छ। जुन 561 छ रिसेन्ट लो, 540सम्म आउने सम्भावना देखियो। 540देखि 516को रेन्जसम्म आउन सक्छ। माथि जान्छ भने पहिलो टार्गेट अथवा मुभमेन्ट आउनको लागि त यसले 580 नै ब्रेक गर्नु पर्यो। 580 ब्रेक गरेपछि 600सम्मको तपाईँले टार्गेट लिन सक्नुहुन्छ। भिएलयुसिएल चार्ट चाहिँ त्यस्तो राम्रो देखिँदैन। अर्को छ सिएलआई, जुन तपाईँको Citizens Life Insurance Company Limited। यसले चाहिँ क्यास डिभिडेन्ड दिएको थियो 20%, जुन 20% क्यास डिभिडेन्ड दिइसकेपछि यसमा चाहिँ मुभमेन्ट सकिए जस्तो एउटा सेलिङ देखियो र रिसेन्ट ट्र्याप हुने अथवा ब्याक हुने जोनसम्म चाहिँ आइसकेको छ। स्टकको मोमेन्टम कि त हाई ब्रेक गरेपछि आउँछ कि त लो ब्रेक गरेपछि आउँछ, जस कारणले यो अब लो ब्रेक गर्ने क्रममा लगभग लगभग आइपुगेको देखिन्छ। त्यसैले अब सायद मोमेन्टम आउन सक्ने सम्भावना रह्यो। यसलाई पनि हामी विकलीबाट हेरौँ। विकलीबाट हेर्दै गर्दा अब एउटा रिसेन्टली नर्मल हायर हाईको फर्मेसनमा थियो र कम्पनीले बोनस एनाउन्समेन्ट गरेसँगै अब क्यास डिभिडेन्ड दिँदै गर्दा चाहिँ तपाईँको प्राइस एडजस्टमेन्ट हुँदैन, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ चाम देखिएन, बिस्तारै फलतर्फ छ। अब 452देखि 425को जोनमा ट्र्याप भएर ब्याक हुनसक्छ। टार्गेट पहिलो चाहिँ तपाईँले 493लाई राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 526लाई लिन सक्नुहुन्छ सिएलआई। अर्को छ एनएचपिसी। एनएचपिसी नै राम्रै फल देखियो, भोल्युम चाहिँ एकदम कम छ, इन्डिकेटर वाइज अब बिग्रिने सम्भावना देखियो। डे टाइम फ्रेममा यो पनि डाउन ट्रेन्डबाट बिस्तारै लम्किन स्टार्ट गरेको अथवा मुभमेन्ट आउन सुरु गरेको जस्तो देखिन्छ र एउटा रिसेन्ट हाई ब्रेक गरिसकेपछि चाहिँ तपाईँको करेक्सन फेजमा देखियो एनएचपिसी। र अब तपाईँसँग छ भने तपाईँले यो 213देखि रिसेन्ट लो कति छ, रिसेन्ट लो तपाईँले 204भन्दा बिलो नगएसम्म स्टप लस गर्नु परेन। मेरो साइडबाट 204भन्दा बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्नुपर्ने देखिन्छ। होइन तपाईँले यहाँ तलतिरै बाई गर्नु भएको छ, तपाईँसँग प्रफिट छ भने चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। टार्गेट माथि जान्छ भने चाहिँ यही 240देखि 250को रेन्जमा रहनेछ एनएचपिसी। क्यान्डल ठुलो बने पनि भोल्युम त्यस्तो हेभिली आएको छैन दुई दिन कारोबार हुँदै गर्दा, जस कारणले सायद ब्याक हुनसक्छ। अथवा यो कम्पनीमा अब अपरेटर बाँकी छ, उहाँले सेल गर्न भ्याउनु भएको छैन भने चाहिँ जान सक्छ। इन्ट्राडेमा तपाईँको 213देखि 204को रेन्जलाई पनि अझै ब्रेक गरेर तल जान्छ र तर लास्टमा चाहिँ स्विफ्ट गर्छ भने फर्किने सम्भावना हुन्छ। तर केही गरेर 204भन्दा बिलो नै क्यान्डल क्लोजिङ दियो भने चाहिँ अलिकति फेरि यो जहाँबाट बढेको थियो त्यही प्राइस रेन्जसम्म आउन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ मेरो साइडबाट हेर्दा। अर्को छ बिएचपिएल, यो पनि डाउन ट्रेन्ड नै स्टक हो। 1308को एउटा हाई लगाइसकेपछि कन्टिन्यू झर्दै गर्दा यो कम्पनीको चाहिँ लकिङ पनि खुलिसकेको छ। लकिङ खुले पनि यो कम्पनी लो क्याप हो र यसको राइट सेयर छ 1:1 छ कि 1:0.90 कति छ समथिङ, त्यो चाहिँ सेभेनको साइडमा हेर्नु होला, एक्ज्याक्ट मलाई थाहा भएन। तर यो डाउन ट्रेन्ड स्टक हो जुन तपाईँको लो लाउँदै गर्दा 500को एउटा लो लगाएर कन्टिन्यू माथि जाँदै गर्दा 625सम्मको हाई लगाएर फेरि तलतिर आइरहेछ। क्यान्डल हेर्नुहुन्छ भने सेलिङ नै देखिन्छ र 503देखि 551को रेन्जमा अब यो अहिले बसिरहेछ। अब यो ब्याक हुने हो भने यही 503कोदेखि 527को रेन्जमा टच भएर ब्याक हुन चाहिँ सक्छ। टार्गेट पहिलो चाहिँ रहनेछ तपाईँको 625 अथवा 610देखि 625लाई टार्गेट लिन सक्नुहुन्छ तपाईँले। त्योभन्दा माथिलाई चाहिँ अहिले एक्सपेक्टेसन नगर्नु होला। यदि 503को लो नै भत्काइदियो भने अझ राम्रो बाइङ गर्नको लागि चाहिँ तपाईँसँग छ भने चाहिँ अलिकति अब सेटअप बिग्रिए जस्तो फिलिङ भयो, तर लो ब्रेक गरिदियो भने चाहिँ तपाईँको अझै राम्रो मुभमेन्ट आउन सक्छ। बाइङ गर्नको लागि चाहिँ डिसिप्लिन मेन्टेन गरेर त्यो ब्रेक गर्छ कि गर्दैन चेक गर्नु होला। त्यो ब्रेक गऱ्यो भने चाहिँ लगभग 495देखि 450को रेन्जमा आउन सक्छ बिएचपिएल, यदि रेन्ज ब्रेक गरेर तलतिर क्लोजिङ दिएको खण्डमा मात्रै। होइन भने अघि नै भनेकै पोइन्टबाट पनि रिब्याक हुने सम्भावना पनि उत्तिकै रहन्छ। अर्को छ GHL, Ghalemdi hydro power limited. यो पनि एउटा लो लगाइसकेपछि कन्टिन्यू माथि जाँदै गर्दाखेरि चाहिँ माथि नै जाने हो कि जस्तो सिग्नल चाहिँ देखिएको थियो। रिसेन्टली फल आएसँगै यो पनि तपाईँको तलतिर नै आएको छ र लगभग 225देखि यो पनि तलतिर आउँदै गर्दा 219सम्म चाहिँ आउने सम्भावना देखियो। त्यहाँबाट फर्किन्छ कि भन्ने चाहिँ एक्सपेक्टेसन हो। फर्किन्छ भने टार्गेट तपाईँको यही रिसेन्ट हाई 255देखि 265लाई राख्न सक्नुभयो तपाईँहरूले माथि गएको खण्डमा। अब क्यान्डल तपाईँको सेलिङ बनिरहेछ, यो रिसेन्ट हाईमा गएर एउटा रेन्ज बनाउँछ भने अब अलिअलि प्रफिट बुकिङ आउनु, सेलिङ आउनु स्वाभाविक हो। अब सेलिङ पछि करेक्सन आउँदै गर्दा रिब्याक हुन्छ भने चाहिँ चान्सेस हाई हुन्छ। त्यसैले कम्पनीलाई चाहिँ हेर्नु पर्यो, डराएर सेल गर्नु भएन। तपाईँले प्रफिट बुक गरेर तलतिर कुर्नुहुन्छ भने ठिकै छ, तर आत्तिएर सेल गर्नु भएन। क्यान्डलले के भन्छ त्यही अनुसार नै डिसिजन दिनु पर्यो। तर अब यहाँ क्यान्डल हेर्नुहुन्छ भने चाहिँ सेलिङ नै बन्यो, तर कन्टिन्यू तपाईँको माथि एउटा हाई लगाएर लोवर लो लगाएर राखेको स्टक एउटा रिसेन्ट हाई ब्रेक गरेपछि करेक्सन आइरहेछ। 219 बिलो नगएसम्म चाहिँ फर्किने चान्सेस एकदमै हाई। 219भन्दा तलतिर क्लोजिङ दियो भने केही टाइमलाई वेट गर्नु पऱ्यो, 200सम्मै आउन सक्ने सम्भावना रहन्छ। होइन अब 225देखि 219कै रेन्जबाट रिब्याक हुन्छ भने चाहिँ पहिलो टार्गेट 255देखि 265लाई राख्न सक्नुहुन्छ GHL। अर्को छ AKPL। AKPL पनि तपाईँको एउटा रेन्ज बनाइसकेपछि रिसेन्ट लो चाहिँ ब्रेक गरेको थियो गएको बिहिबार, सरी बिहिबार भन्न आयो मलाई, प्रत्येक हप्ता बिहिबार बन्द हुँदै गर्दा गएको हप्ता त बिहिबार होइन, जम्मा 2 दिन कारोबार थियो, मङ्गलबार बन्द हुँदै गर्दा रिसेन्ट लोलाई चाहिँ स्विफ्ट गरेको छ यो AKPL last दिनको कारोबारको क्यान्डलले। र स्विफ्ट गरे पनि अब सेलिङ नै देखिएको छ, 4 रुपियाँ घटेर बन्द भएको छ। भोल्युम पनि ठिक ठिकै आएको होला। आज हामी भोल्युम इन्डिकेटर, RSI अथवा म्याक्डी केही पनि हेर्ने छैन, ओन्ली क्यान्डल बेसिसमा चाहिँ एनालाइसिस गरिरहेका छौँ। र यो पनि तपाईँको धेरै टाइम घटेर रिसाइडवेज बस्दै बिस्तारै माथि जाने क्रममा जाने तर्खर गर्दै गर्दा एउटा हाई ब्रेक गरेर तलतिर आएको छ। र अहिले हेर्दा 258 ब्रेक नगरेसम्म चाहिँ ठिकै छ यो। यदि 258 ब्रेक गर्छ भने चाहिँ यो स्टक अथवा यो स्टकको प्राइस चाहिँ लगभग 247देखि 227सम्म नै आउने सम्भावना भयो। माथि जान्छ भने चाहिँ 288 पहिलो टार्गेट, 288देखि 306को रेन्ज चाहिँ टार्गेट हुनेछ। AKPL ठिकै देखिन्छ। अब साइडवेज छ, तलतिर आइदियो भने अब बाइङ गर्नु भएको छैन भने अघि नै भने जस्तै राम्रो हो, छ भने तनाव दिन सक्छ। त्यसैले अब हेर्नु होला बजारको माहौल के हुन्छ, नेप्सेको माहौल के हुन्छ फर्स्टमा, त्यसपछि सब इन्डेक्सको माहौल के हुन्छ र सब इन्डेक्स मध्ये हाइड्रो पावर सब इन्डेक्सले कसरी रियाक्ट गर्छ, कसरी खुल्छ, भोलिबाट कारोबार खुल्दै गर्दा त्यही अनुसार नै यो कम्पनीहरूको स्टकको मोमेन्टम तल अथवा माथि अथवा कि त साइडवेज बस्ने चान्सेस चाहिँ भोलि मार्केट खुलीसँगै मात्रै नै थाहा हुने जस्तो देखिन्छ। अहिले हेर्दा चाहिँ यो यस्तो खालको फर्मेसनमा छ, तल आयो भने यही रेन्ज हो, माथि जान्छ भने टार्गेट स्टिल सेम नै छ अघि नै भने जस्तै। अर्को रह्यो तपाईँको SDHPC Himal Dolakha hydro power. यो पनि तपाईँको रिसेन्टली धेरै टाइमपछि मुभमेन्ट आउन जस्तो लागेको थियो, तर सकेन, सस्टेन गर्न सकेको छैन र करेक्सन फेजमा देखियो। र करेक्सन फेजमा देखिए पनि तपाईँको यो पनि रिसेन्ट लो 188 ब्रेक नगरेसम्म चाहिँ फर्किने सम्भावना देखियो। 188 ब्रेक गर्छ भने चाहिँ तपाईँको यो तलतिरै रेन्जमा आउने भयो, जुन 183देखि यही तलको रेन्ज भनौँ 172सम्म आउने सम्भावना छ तलतिर आएको खण्डमा। होइन 188को लोलाई ब्रेक गर्दैन, बिस्तारै माथि जान्छ भने चाहिँ टार्गेट चाहिँ यही पहिलो हुनेछ 223। यसलाई एकचोटि विकलीबाट पनि हेरौँ। विकलीबाट हेर्दै गर्दा विकलीमा पनि तपाईँको एउटा यो हाई लगाइसकेपछि अब कन्टिन्यू घट्दै गर्दा माथिल्लो हाई ब्रेक गरेर आएको छ। सायद यही जोनमा ट्र्याप भएर चाहिँ तपाईँको बाउन्स ब्याक हुने चान्सेस हाई देख्छु म चाहिँ। 223देखि 220देखि 230 भनौँ टार्गेट चाहिँ तपाईँले यति लिन सक्नुहुन्छ SDHPC। अर्को छ SSHL Shivshri hydro power limited. एउटा रिसेन्ट हाई जुन राइट सेयरको चामसँगै एउटा हाई लगायो यसले र राइट सेयरको एडजस्ट पछि कन्टिन्यू घट्दै गर्दा राइट सेयर पनि खुल्दै गर्दा अब यो 151बाट कन्टिन्यू बढ्दै लगभग 210को र्याली दिएर फेरि करेक्सन फेजमा देखियो। र यो SSHL पनि तपाईँको रिसेन्ट लो 174देखि यही क्यान्डलसम्म आउने सम्भावना देखियो। 174देखि 181 यो रेन्ज ब्रेक नगरेसम्म चाहिँ यसमा पनि फर्किने सम्भावना देखिन्छ नै। र माथि जान्छ भने चाहिँ पहिलो टार्गेट यही हाई हुनेछ 211 र तल आउँछ भने चाहिँ अब तपाईँको वेट गर्नु पर्यो, यो रिसेन्ट लोसम्मै आउने सम्भावना देखिन्छ। 163देखि 154सम्म आउन सक्छ। यदि यो कति छ 181देखि 174को रेन्ज ब्रेक गरेको खण्डमा।
र आजको लास्ट कम्पनी छ AHPC Arun Valley Hydro Power Limited। यो पनि चार्ट तपाईँको डाउन ट्रेन्डबाट बल्ल बढ्न स्टार्ट गरेको हो कि जस्तो सिनेरियो बन्दै गर्दा अघि नै भने जस्तो हाइड्रो पावरमा करेक्सन आइदियो, नेप्सेमा पनि करेक्सन आइदियो, जसले गर्दा माहौल बिग्रिए जस्तो देखियो। त्यसैले यो पनि अब तलतिर आउँछ भने चाहिँ तपाईँको रिसेन्ट लो कति छ भने यो लोलाई लगभग टच गरेको छैन, यो लोसम्म आउन सक्ने देखियो 250देखि 260। यो रेन्ज प्रोटेक्ट गरेसम्म चाहिँ एएचपिसी ठिक छ। तपाईँसँग छ भने चाहिँ अब माथि प्रफिट बुक गर्न भ्याउनु भएको भए त ठिकै भयो, तलतिर आउँदा फेरि रिबाई गर्न मिल्यो। भ्याउनु भएको छैन भने चाहिँ अब कि त वेट गर्नु पऱ्यो। माथि जान्छ भने चाहिँ टार्गेट तपाईँको 303देखि पहिलो रहनेछ 318। यो जोन चाहिँ यसले ब्रेक गर्नु भएन। यदि 250 ब्रेक गरिदियो भने चाहिँ मोमेन्टम यसले अलि लुज गर्यो, टाइम फ्रेम लामो लिन सक्छ, 225सम्म पनि आउने सम्भावना रह्यो यदि 250भन्दा तल क्लोजिङ दिएको खण्डमा। र तपाईँलाई मेरो टेक्निकल एनालाइसिस कस्तो लाग्छ, राम्रो लागेको खण्डमा लाइक, सेयर, सब्सक्राइब, फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। र नराम्रो लाग्छ, केही कुरा सुधार गर्नुपर्ने जस्तो लाग्छ भने कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। यति भन्दै आजको यो क्वेसन तपाईँको एन्सर मेरो एपिसोडबाट बिदा हुन चाहन्छु र यस्तै टेक्निकल एनालाइसिस अरू कम्पनीको पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। नेक्स्ट शनिबार म लिएर आउनेछु तपाईँहरूको कमेन्ट गर्नुभएको स्टक। आजको लागि चाहिँ हस्त धन्यवाद।